नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न। ड्रिलिङबाट निस्किएको नमुना परीक्षणका लागि चीन पठाइयो। रिपोर्ट आउन कम्तीमा 3 महिना लाग्ने।
रासोपा सभापति लामिछाने सहित 14 जना विरुद्ध आज जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता गरिँदै सुप्रिम सहकारी ठगीमा 1 अर्ब 12 करोड भन्दा बढी बिगो।
चिनिया नयाँ वर्षको उपलक्ष्यमा ठमेलमा चिनिया र नेपाली कलाकारहरूको विशेष प्रस्तुति। उपसभामुख इन्दिरा राणा र चिनिया राजदूत चेन सोम पनि सहभागी।
पोखरामा आजदेखि दाई महोत्सव सुरु। नयाँ पुस्ता एवं विदेशी पर्यटक माझ दाईको महत्त्वबारे जानकारी गराउने मुख्य उद्देश्य।
र भारतमा जारी खोखो विश्वकपको फाइनल खेल आज। उपाधिका लागि महिला र पुरुष दुवैतर्फ नेपाल र भारत बीच प्रतिस्पर्धा।
प्राइम समाचार अब विस्तारमा। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भएको छ। ड्रिलिङबाट निस्किएको नमुना परीक्षणका लागि चीन लगिएको छ। भैरवी गाउँपालिका 1 जलजलेमा गत 23 वैशाखदेखि सुरु गरिएको ड्रिलिङ कार्यबाट भेटिएको नमुना लिएर विज्ञ टोली चीन गएको हो।
दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजले क्षेत्रमा नेपालकै गौरवको आयोजनाको रूपमा पेट्रोलियम पदार्थको अन्वेषणको काम तीव्र गतिमा अघि बढिरहेको छ। दैलेखमा वर्षौंदेखि अनवरत रूपमा ज्वाला बलिरहेको सन्दर्भलाई लक्षित गर्दै नेपाल सरकारले 2072 सालदेखि विभिन्न चरणहरूमा अन्वेषणको प्रक्रिया सुरु गरेको थियो। तर पनि नेपाल सरकार र चीन सरकारबीच द्विपक्षीय सम्झौता भई 2081 वैशाख 23 गते औपचारिक रूपमा ड्रिल सुरु गरिएको हो। दैलेखको पेट्रोलियम पदार्थको अन्वेषणको प्रक्रिया सम्पन्न भएको छ, जहाँ पेट्रोल भन्दा पनि प्राकृतिक ग्यास भएको आशा लाग्दो अनुमान गरिएको छ। ड्रिलिङ कार्यबाट भेटिएको नमुना लिएर विज्ञ टोली चीन गएको खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले बताए। ड्रिलिङबाट आएका नमुना स्याम्पल लिएर चीनको प्राविधिक टोली फर्किएको छ। पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको ड्रिलिङ कार्य सकिएपछि केसिङ र सिमेन्टको काम सकिएको भूगर्भविद लुइटेलले बताए।
अहिलेसम्ममा यो प्राकृतिक ग्यासको लागि चाहिँ यस क्षेत्रमा सकारात्मक सम्भावना रहेको चाहिँ देखिएको छ। अब यसको विस्तृत प्रतिवेदन चाहिँ यो जुन चट्टानको नमुना र यहाँबाट आएका हाम्रो ग्यासको नमुनाहरू छन्, त्यो सङ्कलन गरेर हामीले चाहिँ चिनमा चाहिँ परीक्षणको लागि पठाएका छौँ। त्यसको परीक्षण प्रतिवेदन र यहाँ वेलमा गरेका टेस्टका रिपोर्टको आधारमा चाहिँ हामीहरूले एउटा विस्तृत प्रतिवेदन प्राप्त गर्छौँ र त्यसमा हामीहरू सकारात्मक रहेको खण्डमा यसको लागि फर्दर ग्यास टेस्टिङको काम चाहिँ सुरु हुन्छ।
पेट्रोलियम पदार्थ अन्वेषण क्षेत्रको नेपाल सरकारका पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सोमप्रसाद पाण्डेले अनुगमन गरेका छन्। 2072 सालमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री हुँदा दैलेखको भ्रमण गर्दै दैलेखमा पेट्रोल तथा ग्यास हुन सक्ने भन्दै भारतीय नाकाबन्दीको समयमा उत्खनन गर्ने विषयमा छलफल भएको थियो। पाण्डे आपूर्ति मन्त्री भएकै समयमा चीन सरकारसँगको सम्झौतामा दैलेखको पेट्रोलियम पदार्थको उत्खनन गर्ने सहमति भएको थियो। निरीक्षणको क्रममा पूर्व मन्त्री पाण्डेले आफूले पदीय जिम्मेवारीमा रहँदा गरेको निर्णयले सार्थकता प्राप्त गरेको भन्दै सफलता नजिक पुगेको बताए।
आज म खुसी पनि छु, किनखेरि मैले जुन 72 साल आश्विन 25 गते मन्त्री पदको जिम्मेवारी लिइसकेपछि त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँहरूसँग पनि हामी धेरै आफ्ना चाहिँ सबै विषयहरू राखिसकेपछि अगाडि बढ्ने खालको चाहिँ वातावरण तयार भयो। र मैले चाहिँ अब अन्यत्र पनि र सँगसँगै दैलेखमा सुरु गर्ने भनिसकेपछि यो कामको निम्ति अब प्रक्रिया अगाडि बढायौँ र चिनिया सरकारसँग हामीले अब सहयोगमा निधो गऱ्यौँ र चिनिया सरकार पनि राजी भइसकेपछि अनि यो काम चाहिँ सुरु भएको हो।
अन्वेषणको ड्रिलिङ 4013 मिटर गहिराईको काम सकेर स्थगित भएको छ। उक्त क्षेत्रमा पेट्रोलियम पदार्थ भन्दा पनि प्राकृतिक ग्यास भएको भनिए पनि त्यसको पुष्टि हुन भने बाँकी छ। जमिन मुनिबाट निकालिएको नमुना परीक्षणको लागि चीन लगिएको छ भने उक्त नमुना परीक्षण भई वास्तविक रिपोर्ट आउन करिब 3 महिना लाग्ने भूगर्भ तथा खानी विभागले जनाएको छ। भैरवी गाउँपालिकाले पेट्रोलियम पदार्थको अन्वेषण पश्चात नमुना परीक्षणबाट सकारात्मक उपलब्धि हासिल हुने र उक्त योजना गाउँपालिकाको मात्र नभएर सिंगो कर्णाली प्रदेश र देशकै गौरवको योजना भएको बताएको छ।
जलजलेमा सुरुवात भएको छ र यो भैरवी गाउँपालिका मात्रै नभइकन यो हाम्रो कर्णाली प्रदेश, सिङ्गो कर्णाली प्रदेश नेपालको नै एउटा गर्वको ठुलो आयोजना हो र यसलाई हामीले काम जोस राम्रो भइराखेको छ। हामीले बेला बेलामा निगरानी पनि गरेका छौँ र काम सुरु भएर अहिले 4000 ड्रिलिङ हुने 4000 मिटर ड्रिलिङ हुने सिलसिलामा 4013 मिटर ड्रिलिङ भइसकेको छ र यसको परीक्षणको लागि चाइनामा पनि पठाइसकेको जानकारी भएको छ।
पेट्रोलियम पदार्थको अन्वेषणका लागि चीनबाट आएको 35 जनाको प्राविधिक टोलीबाट 15 जना मात्र जलजलेमा रहेका छन्। 3 महिनापछि उत्खननका लागि ग्यास भण्डारण र प्रशोधनको काम अगाडि बढाउने भूगर्भविदले जनाएका छन्। दैलेखको शिर स्थान, नाभि स्थान, पादुका स्थानबाट 3 वर्षभित्र पेट्रोलियम पदार्थको अनुसन्धान सक्ने गरी चिनिया सरकारसँग नेपाल सरकारले सन् 2019 फेब्रुअरी 28मा सम्झौता गरेको थियो। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन सकेको थिएन। चीन सरकारको 2 अर्ब 50 करोड रुपियाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरिएको हो।
जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले आज बुटवल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी पूरक मुद्दा जिल्ला अदालतमा दर्ता गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने, गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी लगायतलाई सहकारी ठगी र संगठित अपराधको कसुरमा कारबाही र बिगो माग गर्दै अदालतमा पूरक मुद्दा लैजान लागि हो। सरकारी वकिलको कार्यालयले आज 14 जना विरुद्ध पूरक मुद्दा दर्ता गर्न लागेको हो। सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अनुसन्धान गरेर प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले जीवी राई, सुप्रिमका अध्यक्ष ओम प्रकाश गुरुङ, सहकारीका व्यवस्थापक सागर केसी, कुमार रम्तेल सहित 28 जनालाई सहकारी ठगी सम्बन्धी मात्र कसुर लगाई 2081 वैशाख 3 मा सुरु मुद्दा दर्ता गरेको थियो। प्रहरीले थप 14 गरी 42 जना विरुद्ध मुद्दा चलाउने राय दिइएको इलाका प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ।
राष्ट्रिय परिचय पत्र विवादमा सर्वोच्च अदालतले आज निर्णय सुनाउने तयारी गरेको छ। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू अब्दुल अजीज मुसलमान र नृपध्वज निरौलाको इजलासले निर्णय सुनाउनेछ। यसअघि पुस 26 गते बहस सकिएको मुद्दामा फैसला सुनाउनका लागि पुस 29 गते पहिलो पेशी तोकिएकोमा अन्तिममा सूचीबाट हटेकोमा आजका लागि निर्णय सुनाउने तोकिएको थियो। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले गम्भीर संवैधानिक व्याख्याको विषय उठेको भन्दै उक्त रिट पूर्ण इजलासमा पठाएको थियो। यसअघि राष्ट्रिय परिचय पत्र जारी गर्न सरकारले ढिलाइ गरेको र त्यसलाई अनिवार्य गर्दा ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै 2081 असार 21 गते सर्वोच्चमा रिट दर्ता भएको थियो। उक्त रिटमा गत असार 30 गते न्यायाधीश विनोद शर्माको एक इजलासले लिखित जवाफ र कारण पेश गर्न आदेश गरेको थियो। त्यसपछि भदौ 5 गते भएको दोहोरो बहसपछि सर्वोच्चले रोक लगाउने निर्णय सुनाएको थियो। सो निर्णयपछि सरकार लिखित जवाफ सहित रिटको फैसलामा जानुपर्नेमा भ्याकेटको निवेदन लिएर सर्वोच्च पुगेको थियो। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यसविरुद्ध रिट दर्ता भएको थियो।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना सरसफाईका लागि 2 दिन बन्द गरिएको छ। बाढी पहिरोले क्षति पुर्याएपछि झण्डै 3 महिनासम्म बन्द भएको यो आयोजना मर्मतपछि पुस 9 गते बेलुकीदेखि आंशिक सञ्चालनमा आएको थियो। तर संरचनामा सरसफाई लगायतका काम गर्न आज बेलुकी 8 बजेसम्मका लागि आयोजना बन्द गरिएको छ। गत असोज 11 र 12 गतेको अविरल वर्षाका कारण आएको पहिरोले यो आयोजनामा क्षति पुर्याएको थियो भने 2 जनाको ज्यान पनि गएको थियो। क्षतिग्रस्त संरचनाहरूको आंशिक मर्मत सम्भार गरी 88 दिनपछि पुनः विद्युत उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको थियो। त्यतिबेला नदीमा उपलब्ध पानीको बहावलाई पूर्ण रूपमा प्रयोग गरी 120 मेगावाट मात्र विद्युत उत्पादन गरिएको थियो। नेपालमा सञ्चालनमा रहेका जलविद्युत गृहमध्ये सबैभन्दा ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्र दोलखाको बिगु गाउँपालिका 1 मा पर्दछ। आयोजना निर्माणको क्रममा लिइएको कर्जाको ब्याजदर समायोजन नहुँदा समस्यामा परेको छ। यो आयोजनाका मुख्य लगानीकर्ता नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल टेलिकम, राष्ट्रिय बीमा कम्पनी र नागरिक लगानी कोष हुन्। बाढी पहिरोले क्षति गर्दा 3 महिनासम्म बन्द हुँदा र कर्जाको ब्याजदर पनि नघट्दा समस्या परेको छ।
पोखरामा आजदेखि दाई महोत्सव सुरु भएको छ। असारमा लगाएको धान खेतीलाई परम्परागत शैलीमा दाई गरी खेती भित्र्याउने कार्यलाई नयाँ पुस्ता एवं विदेशी पर्यटक माझ चिनाउने उद्देश्यले सो महोत्सव आयोजना गरिएको हो। पोखरा पर्यटन परिषदको आयोजनामा पोखरा सबै मौसमका लागि भन्ने नारासहित हुने उक्त महोत्सवबाट अफ सिजनमा समेत पर्यटकलाई आकर्षित गरी पोखरालाई आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने आयोजकले जनाएको छ। पोखरा महानगरपालिका 23 मार्गस्थित फेवा फाँटमा सञ्चालन हुने सो परम्परागत दाई महोत्सवमा पर्यटक तथा युवालाई संलग्न गराउँदै यसको संरक्षण गर्ने उद्देश्य रहेको छ। पोखरामा भएका पर्यटकलाई कार्यक्रममा सहभागी गराई नेपालको परम्परागत कृषि प्रणाली तथा महत्त्वपूर्ण महोत्सवको प्रत्यक्ष अनुभूति गराइनेछ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दलहरूमा आन्तरिक लोकतन्त्र धरापमा पर्दै आएको छ। फरक मतलाई निस्तेज पार्ने नेतृत्वको रवैयाका कारण विचार र सिद्धान्तमाथि घनीभूत छलफल हुने वातावरण छैन। विचारमा मतभेद हुनासाथ कारबाहीको डन्डा चलाइहाल्ने पुराना दलहरूको सिको नयाँ भनिएका दलहरूले पनि अनुसरण गर्दै आएका छन्।
हरेक जसो राजनीतिक दलहरूले आफ्नो सिद्धान्तमा लोकतन्त्रको रक्षा, समानता र समाजवादलाई आत्मसात गर्ने उल्लेख गरेका छन्। तर ती दलभित्रको आन्तरिक लोकतन्त्र हेर्ने हो भने दयनीय अवस्था छ। नयाँ पुराना सबै पार्टीमा नेतृत्व निरङ्कुश बन्दै गएका छन्। राजतन्त्र फालेर जनताको शासन कायम गरेको दावी गर्ने नेताहरू अहिले आफै राजा महाराजा बन्ने होडमा छन्। उनीहरूको व्यवहारले यसलाई थप पुष्टि गर्दै आएको छ। हालैकै दिनमा पार्टीमा फरक मत राखेको भन्दै आधा दर्जन नेताहरूलाई नेकपा एमाले कारवाही गर्यो। पूर्व उपाध्यक्ष भीम रावललाई त साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरियो। प्रदेश तथा जिल्ला कमिटीहरूले पनि केन्द्रको सिको गर्दै फरक मत राख्नेहरूलाई धमाधम कारवाही प्रक्रिया अघि बढाएका छन्। यता प्रतिनिधि सभाकै ठूलो दल नेपाली कङ्ग्रेसमा पनि आन्तरिक लोकतन्त्र धरापमै छ। फरक मत राख्नेहरूको आवाज सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने गरेका छैनन्। त्यसैले त इतर पक्षको नेतृत्व गरिरहेका शेखर कोइरालाले समय समयमा समानान्तर गतिविधि गर्ने गरेका छन्। माओवादी केन्द्रको अवस्था पनि उस्तै छ। फरक मत राखेकै कारण पार्टी उपमहासचिव जनार्दन शर्मालाई पद दिएको छ, तर जिम्मेवारी विहीन बनाउँदै लगिएको छ। यो मामिलामा नयाँ भनिएका दलहरू पनि एक कदम अगाडि देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शुक्रबार मात्रै कोशी प्रदेश सभापति राजेश तिम्सिनालाई निलम्बन गर्यो। केन्द्रीय अनुशासन आयोगको नियमावली अनुसार उनलाई निलम्बन गरिएको बताए पनि फरक मत राखेकै कारण कारबाहीको डन्डा चलाएको विषय कोही कसैमा छिपेको छैन। तिम्सिनाले साधारण सदस्यबाटै निकालिएका पूर्व महामन्त्री मुकुल ढकाललाई पूर्ववत जिम्मेवारीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति टिपी अर्याललाई पत्र लेखेका थिए। पार्टी नेतृत्वको काम कारबाहीमा प्रश्न उठाएकै कारण मुकुल कारबाहीमा परेका थिए।
नेता दुई प्रकारका हुन्छन्। एउटा आदर्शवादी नेता हुन्छ जो सिद्धान्तको आधारमा केन्द्रित भएर काम गर्छ। एउटा चाहिँ के हुन्छ भने पार्टीलाई कमाउ धन्दा बनाउँछन्। जसले पार्टीलाई कमाउ धन्दा बनाउन खोज्छन् त्यस्ता मान्छेले डिक्टेटरसिप लागू गर्न खोज्छन्। केपी ओली, रवि लामिछाने यी दुइटैले पार्टीलाई कमाउ धन्दामा लाग्न खोजे। त्यसै गर्दा यिनीहरूले दुईटा पार्टीमा तपाईँले हेर्नु भने अलिकति न्यु खोजै कारवाही गरिहाल्यो। यो भनेको राजनीतिक मानसिकता होइन, यो भनेको कमाउ धन्दाका मानसिकताहरू सही कुरासँग डराउँछन्। त्यो डराएको केपी ओली पनि त्यही डराएर भीम रावललाई निकालेको हो, अथवा अरू एक दुईजना त्यहाँनिर गरेछन्। रविले पनि अस्ति मुकुल ढकाललाई निकाल्नु पनि त्यही हो। अहिले एकजना तिमिल्सिनाजी जुन कोशी प्रदेशको हुन्छ उहाँलाई निकाल्नु पनि त्यही हो। त्यसले गर्दा के देखिन्छ भने अब जनताले चाहिँ बुझ्नु पर्यो।
गत आम निर्वाचनबाट उदय भएका जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीदेखि मधेसवादी दलहरू पनि आन्तरिक विवादले तहस नहस बन्दै आएका छन्। त्यसो त फरक मतलाई निषेध गर्ने नीति 2046 सालपछि नै मौलाएको थियो। नेपाली कङ्ग्रेसका दिग्गज नेता कृष्णप्रसाद भट्टराई कारबाहीमै नपरे पनि पार्टी राजनीतिबाटै सन्यास लिन बाध्य भएका थिए। कङ्ग्रेसकै अहिलेका सभापति शेरबहादुर देउवा पनि तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको शिकार बन्दा नयाँ दल गठन गर्न बाध्य भएका थिए। अहिलेको एमाले मानिने तत्कालीन मालेले 2039 सालमै तत्कालीन सीपी मैनालीलाई महासचिवबाट जबरजस्ती हटाएको थियो। झापा आन्दोलनका बेला केपी ओलीका सारथी मोहन चन्द्र अधिकारीलाई पनि कारबाही गरेर 2054 सालमा पार्टीबाट निष्कासन गरिएको थियो। यी त केही उदाहरण मात्रै हुन्। एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने, फरक मतको सम्मान गर्न नसक्ने र आफ्नै पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्न नसक्ने राजनीतिक दलहरूले देशलाई कसरी ठिक ढङ्गले सञ्चालन गर्न सक्छन् भन्ने प्रश्न जनस्तरबाट उठ्दै आएको छ।
राजनीति एउटा विशुद्ध सेवा भावनाले मुलुक र नागरिकप्रतिको समर्पण हो। तर विडम्बना, नेपाली राजनीतिमा यस्ता धेरै पात्रहरू छन् जसले राज्य सत्ताको दुरुपयोग गर्दै अकुत आर्जन गर्ने दाउमा आफ्नो राजनीतिक भविष्य नै गुमाएका छन्। ठूला नेता र उच्च प्रशासकहरू नै यसरी भ्रष्टाचार र फौजदारी कसुरमा मोछिनु राष्ट्रिय लज्जाको विषय हो। तर यो नौलो भने होइन। नेपाली राजनीतिका यस्ता थुप्रै पात्रले गर्दा राजनीतिज्ञप्रति नागरिकको धारणा नकारात्मक बनेको छ।
भ्रष्टाचारले आर्थिक विकासलाई मात्र अवरोध गर्दैन, व्यवस्थामाथि नै वितृष्णा बढाउँछ। नेपालमा सबैभन्दा बढी भ्रष्टाचार राजनीतिको आडमा नै हुने गरेको छ। अझ कतिपयले आफ्नो आपराधिक विगतलाई ढाकछोप गर्न पनि राजनीतिकै सहारा लिएका छन्। तर पाप धुरीबाट कराउँछ भने जस्तै राजनीतिक लाभ लिएर अपराध कर्म गर्दा राजनीतिक जीवन नै सङ्कटमा परेका पात्रहरू पनि प्रशस्त छन्। त्यसका केही उदाहरणहरू यहाँ प्रस्तुत गरिएका छन्। टोपबहादुर रायमाझी, भुटानी शरणार्थी काण्ड। नेकपा माओवादीबाट राजनीति सुरु गरेका टोपबहादुर रायमाझी पछिल्लो समय नेकपा एमालेका सचिव थिए। उनी पनि पटक पटक विभिन्न मन्त्रालय हुँदै उपप्रधानमन्त्री समेत बन्ने अवसर पाए। तर भुटानी शरणार्थी प्रकरणमा उनले लेनदेन गरेको भेटिएपछि अहिले उनी पूर्वपक्षको लागि थुनामा छन्। गोविन्दराज जोशी, भ्रष्टाचार गरी स्रोत नखुल्ने सम्पत्ति थुपारेको ठहर। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि राजनीतिक जीवनमा धक्का लागेको छ। कुनै बेला काङ्ग्रेसमा रचगच गरेका जोशी कयौंपल्ट मन्त्री हुँदा भ्रष्टाचारमा रमाएकै कारण उनको राजनीतिक जीवन करिब करिब समाप्त भएको छ। विजय कुमार गच्छेदार, बालुवाटार जग्गा काण्ड। काङ्ग्रेसबाट राजनीति थालेर कुनै समय मधेसी जनअधिकार फोरममा समेत हाम फालेका गच्छेदार पनि धेरैपल्ट मन्त्री बन्ने अवसर पाए। गच्छेदार विरुद्ध झन्डै 9 करोड 66 लाख बराबरको बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दायर गरिएको छ। गत निर्वाचनमा चुनाव हारेसँगै राजनीतिक वृत्तबाट उनको चर्चा सेलाउँदै गएको छ। बालकृष्ण खाँड, भुटानी शरणार्थी प्रकरण। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निकटस्थ मानिने बालकृष्ण खाँड देउवा निकट भएकै कारण गृहमन्त्री बन्ने अवसर पाएका थिए। उनले पत्नी मन्जु खाँडलाई समानुपातिकबाट सांसद समेत बनाएका छन्। तर गृहमन्त्री हुँदा नक्कली शरणार्थी प्रकरणमा लेनदेनदेखि अन्य प्रकरणमा मुछिएको प्रमाण फेला परेसँगै उनी प्रहरी थुनामा पुग्नु पर्यो। अहिले उनी धरौटीमा रिहा भए पनि उनको मुद्दा अदालतमा विचाराधीन छ। चिरञ्जीवी वाग्ले, भ्रष्टाचारमा दोषी ठहर। नेपालको इतिहासमा अकुत सम्पत्ति आर्जनको मुद्दामा सजाय पाउने चिरञ्जीवी वाग्ले पहिलो पूर्व मन्त्री हुन्। काङ्ग्रेस नेता तथा पूर्व सञ्चार मन्त्री चिरञ्जीवी वाग्लेलाई विशेष अदालतले 2 करोड 72 लाख 58 हजार भ्रष्टाचार गरेको ठहर गर्दै 2.5 वर्ष कैद सजाय समेत सुनायो। त्यसविरुद्ध वाग्ले सर्वोच्च गए, तर अदालतले 2067मा 2 करोड 3 लाख रुपैयाँ जरिवाना र 18 महिना जेल सजायको फैसला सुनाएपछि जेल परे। अहिले उनी सक्रिय राजनीतिबाट टाढिसकेका छन्। जयप्रकाश प्रसाद गुप्ता, भ्रष्टाचारमा दोषी ठहर। पदीय दुरुपयोग गरी 2 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको अभियोगमा तत्कालीन काङ्ग्रेस नेता तथा पूर्व सञ्चार मन्त्री जयप्रकाश प्रसाद गुप्ता विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर 2064 सालमा गुप्ताले विशेष अदालतबाट सफाई पाए पनि सर्वोच्च अदालतमा गएपछि 84 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै बिगो भराउन र 1.5 वर्ष कैद हुने फैसला सुनाएको थियो। श्यामसुन्दर गुप्ता, व्यवसायीको अपहरणमा दोषी ठहर। नेपाल सद्भावना पार्टीका अध्यक्ष समेत भइसकेका श्यामसुन्दर गुप्ताले व्यापारी पवन कुमार सङ्घाईलाई अपहरण गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतले 3 वर्ष 6 महिना जेल सजाय तोकेको थियो। पूर्व आपूर्ति मन्त्री समेत रहेका गुप्ता जेलबाट मुक्त भए पनि सक्रिय राजनीतिबाट भने ओझेलमा परेका छन्। दीपक मनाङ्गे, ज्यान मार्ने उद्योग। राजनीतिक साँठगाँठ गरी पटक पटक प्रदेश मन्त्री बनेका राजीव गुरुङ दीपक मनाङ्गे ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा दोषी ठहर भएर अहिले कारागारमा छन्। आपराधिक पृष्ठभूमिबाट राजनीतिमा उदाएका मनाङ्गे एमाले र एकीकृत समाजवादीलाई प्रयोग गर्दै दुई पटक प्रदेश सांसद र 7 पटक गण्डकी प्रदेश सरकारको मन्त्री बने। अब कारागार मुक्त भएपछि उनको पनि राजनीतिक यात्रा सहज देखिँदैन। रवि लामिछाने नागरिकता र सहकारी ठगी प्रकरण। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पहिलो पटक उनको नागरिकता अदालतले प्रक्रिया नपुगाएको भन्दै रद्द गरेपछि सांसद पद गुमाए। उनी फेरि निर्वाचित भएर गृहमन्त्रीको पद हात पार्न सफल भए। तर राजनीतिमा आउनु अघि नै सहकारीको रकम हिनामिना गरेको आरोप लागेपछि उनी 84 दिन प्रहरी हिरासत बसेर धरौटीमा बाहिर छन्। कास्की जिल्ला अदालतमा 65 लाख र काठमाडौँ जिल्ला अदालतमा 60 लाख धरौटी बुझाएका लामिछानेमाथि सहकारी रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्दैछ। हो, अब प्रश्न उठ्छ, नेताहरू किन बदनाम हुन्छन्? नेता देख्न साथ सर्वसाधारणले किन नाक खुम्च्याउने अवस्था आयो? किनकि राजनीतिलाई कमाउने पेसा बनाइँदा भ्रष्टाचार मौलाएको छ। छिटो कमाउने लोभमा पर्दा देश र जनताका लागि काम गर्छु भन्नेहरू नै भ्रष्ट बन्ने गरेका छन्।
राजनीतिलाई नेताहरूले पेसा माने। राजनीति गर्ने मान्छेहरूको कुनै पनि वैकल्पिक पेसा छैन। उहाँहरू राजनीति गरेरै खानुपर्ने, परिवार चलाउनु पर्ने, कार्यकर्ता पाल्नुपर्ने। र तेस्रो पक्षमा के भयो भने नेपालमा भ्रष्टाचारलाई निवारण गर्ने जति निकायहरू छन् ती निकायहरू प्रभावकारी छैनन्। ती निकायहरूले कहिलेकाहीँ अलिकति टार्गेटेड कारवाही गर्छन्। हाम्रो सामाजिक संरचना, हाम्रो सामाजिक बनोट माग पक्षबाट जुन हिसाबले भ्रष्टाचारीहरूलाई बहिष्कार गर्नुपर्ने, जुन हिसाबले भ्रष्टाचारीहरूलाई त्यसरी एकदमै यो अपराधै हो भनेर हिसाबमा लिनुपर्ने कुरामा चाहिँ अब हाम्रो समाजले पनि बिस्तारै बिर्सँदै गयो। यी तीन चारवटा कारणले साँच्चीकै नेपालमा सुशासन कायम गर्न निकै कठिन देख्छु म।
पछिल्लो समय नेपालमा नेता भन्न साथ जनता आक्रोशित बन्ने गरेका छन्। नेताहरू अलोकप्रिय हुँदै जनताको मनबाट टाढिनुको कारण उनीहरूको आफ्नै कर्म नै हो। खराब कर्म गर्ने केही नेताका कारण अरू नेताहरूसँग पनि जनता रिसाउने गरेका छन्। त्यसो त सधैँ सधैँ सम्झना लायक नेताहरू नभएका होइनन्। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी, 2046 सालको जनआन्दोलनका सर्वोच्च नेता गणेशमान सिंह लगायतलाई सम्झँदा राजनीति सङ्लो पनि छ, नेताहरूको मन सफा पनि छ भन्ने अनुभूति हुन्छ। तर अहिलेको परिस्थितिले भने सबै धमिलो छ कि भन्ने आभास गराउँछ।
निवृत्ति भरण ऐन सम्बन्धी अध्यादेशमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षक पुनः आन्दोलनमा उत्रिने तयारीमा छन्। उनीहरूले अध्यादेश तुरुन्त फिर्ता लिएर हिउँदे अधिवेशनमै सरकार र महासंघबीच विगतमा भएका सबै सहमति सम्बोधन हुनुपर्ने माग अघि सारेका छन्। अध्यादेशको विरोध गर्दै 35 जना शिक्षकले सामूहिक राजीनामा समेत दिइसकेका छन्।
देशभरका शिक्षकहरू पुनः सरकार विरुद्ध आक्रोशित बनेका छन्। गत वर्षको असोज 3 गतेदेखि विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 विरुद्ध असन्तुष्टि जनाउँदै विद्यालय नै बन्द गरेर शक्ति प्रदर्शन गरेका शिक्षकहरूले पुनः आन्दोलनको तयारी गरेका हुन्। सरकारले गत पुस 29 गते जारी गरेको शिक्षक निवृत्ति भरण ऐन सम्बन्धी अध्यादेशप्रति आपत्ति जनाउँदै नेपाल शिक्षक महासंघले देशभरका शिक्षक कर्मचारीलाई आन्दोलनको तयारीमा रहन आग्रह गरेको छ। सरकारले महासंघसँग पटक पटक गरेका सहमति विपरीत शिक्षकहरूमाथि अन्यायपूर्ण व्यवहार गर्दै अध्यादेश जारी गरेको उनीहरूको आरोप छ। विद्यालय शिक्षा ऐन संसदीय प्रक्रिया मार्फत अविलम्ब जारी हुनुपर्ने अवस्थामा त्यही ऐनबाट सम्बोधन हुनुपर्ने शिक्षकको निवृत्ति भरण सम्बन्धी विषयमा आम शिक्षकको भावना र आन्दोलनको मर्म विपरीत संशोधन आएको भन्दै शिक्षकहरूले अध्यादेश अस्वीकार गरेका हुन्।
शिक्षा ऐन संसदमा छ, त्यो पारित गरौँ। शिक्षा ऐन पारित भएको दिनलाई हामी प्रस्थान बिन्दु मानेर त्योभन्दा अगाडिकालाई पुरानो प्रणालीमा लैजाउँ, त्योभन्दा पछिकालाई योगदानमा आधारित पेन्सन प्रणालीमा लैजाउँ भनेर हामीले भनेका छौँ। र त्यसैका लागि त्यो लगायत सबै हाम्रा विगतमा जति पनि सहमति भए ती सहमतिलाई सम्बोधन हुने गरी एउटा अग्रगामी शिक्षा ऐन ल्याउने पक्षमा हामी आन्दोलनको तयारी गर्दैछौँ।
सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै शिक्षा मन्त्री विद्या भट्टराईको गृह जिल्ला कास्कीका 35 स्थायी शिक्षकले त सामूहिक राजीनामा नै दिएका छन्। उनीहरूले शुक्रबार शिक्षा विकास तथा समन्वय इकाइ मार्फत शिक्षा मन्त्रालयमा राजीनामा पेश गरेका हुन्। 2074 चैत्र 4 गतेबाट हालसम्म स्थायी नियुक्ति लिएका शिक्षकहरूमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको पीडित शिक्षकहरूको गुनासो छ।
राज्यलाई शिक्षित बनाउन व्यतीत गरेका शिक्षकहरूलाई उपेक्षा गरेको हामीले महसुस गरेका छौँ। सरकारले गरेको यो निर्णयबाट हामीलाई पर्ने आर्थिक र मानसिक मर्का सहन नसकी आजकै मितिबाट लागू हुने गरी यो सामूहिक राजीनामा पेश गरेका छौँ। देश लिलाम गर्ने कि बचाउने, यहाँहरूको जो विचार।
सुविधाको माग गर्ने शिक्षकहरूमा समाधान के हो भन्ने सोच पनि हुनुपर्ने विज्ञहरू बताउँछन्। आफूलाई बुद्धिजीवी भन्ने शिक्षकहरूले निहु मात्र खोज्ने भन्दा पनि समाधान पनि दिनुपर्ने उनीहरूको भनाइ छ।
तर माग गरिसकेपछि समाधान के हो भनेर भन्ने विचार पनि उनीहरूसँग माग्नुपर्छ। किनभनेदेखि नि उहाँहरूले आफूलाई बुद्धिजीवी भन्नुहुन्छ। बुद्धिजीवी भने न्यु मात्रै खोज्ने होइन नि त, बुद्धिजीवी भनेर भने त समाधान पनि दिने हो। तपाईँ नै मन्त्री हुनुभयो भने के गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भयो भने के गर्नुहुन्छ भन्यो भने उनीहरूले विचार गर्छन् कि यसो गरौँ न, त्यसो भयो भने समाधान निक्लिहाल्छ।
नेपाल शिक्षक महासंघसँगै पेन्सन वञ्चित शिक्षक समूह केन्द्रीय संघर्ष समिति, नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, प्रगतिशील शिक्षक संगठन लगायतका शिक्षक तथा कर्मचारीका संगठनहरूले विज्ञप्ति जारी गर्दै आन्दोलनको चेतावनी दिएका छन्। माघ 16 र 17 गते बस्ने राष्ट्रिय समितिको बैठकले आन्दोलनको घोषणा गर्ने महासंघको भनाइ छ। सरकारले योगदानमा आधारित निवृत्ति भरण ऐन 2075 जारी गरेको थियो। ऐन अनुसार 2075 चैत्र 4 गतेपछिका सरकारी कर्मचारीहरूलाई योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था गरिएको थियो। निजामती कर्मचारी, सुरक्षा निकाय लगायतका लागि आवश्यक कानुनी व्यवस्था गरे पनि शिक्षकको हकमा भने नियमावली बन्न सकेको थिएन। अहिले आएर सरकारले अध्यादेश मार्फत शिक्षकहरूलाई समेत योगदानमा आधारित पेन्सन योजनामा समावेश गर्ने भनेपछि उनीहरू आक्रोशित बनेका हुन्।
अब खेलकुद समाचार। भारतमा जारी खोखो विश्वकपमा नेपालको पुरुष र महिला टोली फाइनलमा पुगेको छ। सेमिफाइनलमा युगाण्डालाई पराजित गर्दै नेपालको महिला टोलीले फाइनल यात्रा तय गरेको हो। उपाधिका लागि नेपालले अब भारतको सामना गर्नेछ। आजै भएको अर्को खेलमा नेपालको पुरुष टोली पनि फाइनल प्रवेश गरेको छ। नेपाल पुरुष खोखो टोलीले इरानलाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेको छ। पुरुष टोलीले पनि उपाधिका लागि भारतको सामना गर्नेछ। दुवै फाइनल आज साँझ हुनेछ।
लालिगाको प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न। ड्रिलिङबाट निस्किएको नमुना परीक्षणका लागि चीन पठाइयो। रिपोर्ट आउन कम्तीमा 3 महिना लाग्ने।
रासोपा सभापति लामिछाने सहित 14 जना विरुद्ध आज जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता गरिँदै सुप्रिम सहकारी ठगीमा 1 अर्ब 12 करोड भन्दा बढी बिगो।
चिनिया नयाँ वर्षको उपलक्ष्यमा ठमेलमा चिनिया र नेपाली कलाकारहरूको विशेष प्रस्तुति। उपसभामुख इन्दिरा राणा र चिनिया राजदूत चेन सोङ पनि सहभागी।
पोखरामा आजदेखि दाई महोत्सव सुरु। नयाँ पुस्ता एवं विदेशी पर्यटकमाझ दाईको महत्त्वबारे जानकारी गराउने मुख्य उद्देश्य।
र भारतमा जारी खोखो विश्वकपको फाइनल खेल आज। उपाधिका लागि महिला र पुरुष दुवैतर्फ नेपाल र भारत बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।